नमस्ते, म देवीराम खनाल। अहिले यो सरकारले देश र जनतालाई केही निकास दिने, विकास गर्ने, विकृति हटाउने, सुशासन कायम गर्ने एजेन्डाका साथ जनतालाई कन्भिन्स गरेर, मोटिभेट गरेर आजित भएका अत्तालिएका जनताहरू, विगतका शासकहरूबाट लुटिएका जनताहरूले भरोसा गरेर झन्डै दुई तिहाईको चाहिँ नि नजिक पुर्याएर जिताएर पठाएका थिए, ल निकास दे, विकास गर। तर अहिले अल्मलाएको जस्तो केही प्रारूपहरू, केही छनकहरू त यो सरकारले गर्न खोजेको जस्तो देखिन्छ, नियत साफै देखिन्छ त अब। तर यो के हो त? बालेन शाहको मात्रै एक्लो प्रयासले त केही हुने होइन, यो त टिमवर्क हो। देश बनाउने भन्ने कुरामा देशका सम्पूर्ण इन्स्टिट्युसनहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण अब सरकार भयो होइन, सबै टिमले चाहिँ नि पोजिटिभ थिङ्किङ गरेर सकारात्मक सहयोग सपोर्ट गरेर मात्र के छ भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ उद्देश्य अगाडि बढ्ने हो। यहाँ त के देखिरहेछ मैले, अब प्रधानमन्त्रीले ल्याएको चालेको कदम सुशासनका निम्ति, पुराना विकृति सच्याउनका निम्ति, भ्रष्टाचार भएका कुराहरूमा अब विभिन्न विकल्प अपनाएर सम्पत्ति शुद्धिकरण गरेर अनि चाहिँ त्यहाँबाट अघि बढ्न खोजेको देखियो। तर यहाँ के त अहिले हिजो मैले आजै सुनेको थिएँ एउटा न्युजमा, 13-14वटा यो सरकारका निर्णयहरू के अरे अदालतबाट बदर भएको अवस्था छ, फेलियर भएको अवस्था। यो बालेन सरकारको 13-14वटा। यहाँ कार्यकारी पावर सहितको प्रधानमन्त्री भनेको अर्थ के, औचित्य के? सकारात्मक अब जनता कन्भिन्स छ ती निर्णयहरूमा, उसले लिएको कदम चालेको कुराहरूमा जनता कन्भिन्स छ। तर अब पुरानाले गरेको व्यवहार म्यानेजमेन्ट इन्स्टिट्युसनहरू तिनी कन्भिन्स छैनन्। किन भन्दाखेरि उनलाई बचाउ गर्नुको लागि बनाएका इन्स्टिट्युसन हुन् नि तिनी त, न्यायालय अख्तियारदेखिबाट सारा कुराहरू। त्यो भावनाले यो चिज के भएर गइरहेको छ, यो सरकार यस कारणले फेलियर भएको देखाइरहेछ अहिले मिडियाहरूले। अब हुँदै जाँदा एउटा अब अलि म्याच्योरनेस कमी भएको यसमा के देखिन्छ भने ती संयन्त्रहरूलाई सकारात्मकली चाहिँ नि मुभ गर्ने, डिलिङ गर्ने, तटस्थ ढङ्गले गर्ने भएदेखिबाट सरकारले गरे नतिजामा धोती लगाएर नि तुइरहनु पर्ने हुन्थेन होला जहाँसम्म मलाई लाग्छ। त्यो चिजमा चाहिँ नि एउटा चाहिँ नि अपरिपक्वता भयो कि देखिन्छ त्यही, किनभने त्यसमा सुधार नगरिकन अब एक दिन ल्याएर अख्तियार प्रमुखलाई ल्याएर होइन त्यहाँ चाहिँ बालुवाटारमा चाहिँ र्याक गर्दा बित्तिकै कन्भिन्स भएर भोलिपल्ट पक्राउ पुर्जी लगाएर घरमा आर्जुलाई टाँस्यो। अब त्यसको पछि पछिको गतिविधि हेर्ने बेलामा तुइयो, त्यो पनि छैन, केही पनि छैन। कन्भिन्स, किनभने उसलाई चाहिँ त्योभन्दा महान बाणी झन् ठुलो मन्त्र अब चाहिँ नि यो नगर्नको लागि उत्प्रेरित गराइयो। अब उसले चाहिँ नि त्यसमा चाहिँ नि विशेष छानबिन गर्नुपर्छ, अब के जाति के जाति कुरा ल्याएछ, तर चाहिँ अहिले हुन्न। अब यसले के देखाउँछ भन्दाखेरिमा यो सरकारले ह्यान्डलिङ गर्न खोजेको तर तुइएको अवस्थाहरू छ। अब त्यहाँ केन्द्रित भएर नतुइने तरिकाले यदि चाहिँ नि गर्नुपर्ने हो त्यहाँ अब भनौँ न सिआइबीले चाहिँ नि सारा चिज अध्ययन गरेर त्यसमा दोष देखाएर अब यही विष्णु पौडेलकै कुरा भनौँ न, सारा यति यति यस्तो दीपक भट्ट यस्तो यस्तो उति उति कुन कुन किसानसित 30 बिघा जग्गा राख्न लगाएको, हिजो 52 सालको सुकुम्बासी आज आएर चाहिँ अरबौँको भनेको छ, 2 अरब बढीको सम्पत्ति देखा पर्यो भन्दैछ भनेदेखि सिआइबीले अथवा बाहिर मिडिया सामाजिक सञ्जाल यो कुरा गर्दैछन्। सिआइबीले यसैलाई फोकस गरेर अख्तियारमा चाहिँ आएर विशेष अदालतमा होइन मुद्दै दर्ता गरे अवस्था छ होइन। तर चाहिँ के छ भन्दाखेरि अहिले यी कुनै कुनै कुरा अब धोती लगाइदियो त्यो विशेष अदालतले के भन्यो भने अब न दीपक भट्टसित लेनदेन साँठगाँठ भएको प्रमाणित भयो, न कुनै प्रमाण भेटे, अब न चाहिँ अथाह सम्पत्ति कमाएर अर्घेलो गरेको न प्रमाण भेटे। यी विभिन्न कारणबाट उहाँलाई थुनामा राख्नु नपर्ने, न र उहाँ भाग्ने डर थुनामा राख्ने, रविलाई भरि भाग्ने उप प्रधानमन्त्री गिरीमध्ये रवि पनि भएको थियो नि, किन थुनामा राख्या? यिनी इन्स्टिट्युसनहरूले त्यो थुनामा राखेकोमा ठिक भने नि हिजो त पर्दैन भन्नन् नि। आज तिनी इन्स्टिट्युसनहरूले के गरेका छन् त भन्दाखेरि विष्णु पौडेलको विषयमा अब चाहिँ भरि थुनामा भाग्न सक्दैन, के सक्दैन। यो त अन्याय अत्याचारपूर्ण कुरा हो। कि त सिआइबीले किन चाहिँ के छ भन्दाखेरि त्यो विष्णु पौडेल चाहिँ नि माथि लगाएका चार्जहरू जनता कन्भिन्स थियो, यथार्थ हुने नि भनिरहेको थियो चारैतिरबाट, यस्तो अथा गराएको छ। अब पाँच पाँचपल्ट अर्थमन्त्री भएर यो गरेको छ, त्यो गरेको छ, विकृति भ्रष्टाचार। तर होइन, तर चाहिँ नि अब एउटा सिआइबीले सरकारी हो नि त्यो पनि इन्स्टिट्युसन, त्यसले चाहिँ त्यस्ता प्रमाणित भए भनेर मुद्दा हालिदियो विशेष अदालतमा। अब विशेष अदालतका न्यायाधीशहरूले कुनै प्रमाणित छैनन् भने कुन, अब यो के हो क्या, यो कुन जस्टिस हो, यो कसले चाहिँ नि इन्जस्टिस गर्यो? सिआइबीले गर्यो अथवा विशेष अदालतले गर्यो? अब मोनिटरिङ गर्ने को? सरकार होइन, प्रधानमन्त्री खै के गरिराखेको छ? सारा धोती लागेको छन्, तुइराखेको छ। अब बालेनले गर्छ भन्ने आशा त थियो, त्यो सेलाउन लाग्यो, तुषारापात हुन लाग्यो। मेरो चिन्तन अनाहकमा चाहिँ नि र्युमर फैलाइकन मान्छेको प्रतिष्ठामाथि आँच आउने खालको यदि गलत तरिकाले गरेको छ, गराइएको छ भने यो किन, त्यो पनि गलत हो। होइन, सिद्ध गरेर चाहिँ नि यसरी हो भनेर गरेको छ भनेदेखिबाट एउटा इन्स्टिट्युसनले गर्छ, अर्को इन्स्टिट्युसनले दोष लगाइन्छ, के हेरेर भइरहेको छ सरकारले? अब यो त एउटा नमुना भयो। यस्ता त भनौँ न 13-14वटा चाहिँ नि सरकारका निर्णयहरू धोती लाए भनेर अहिले आइरहेछ मिडियाहरूमा। अब यही दरमियान यस्तो समय अब शेरबहादुरजी भागेर चाहिँ मतलब चाहिँ अब हङकङ गएर बसेका कुराहरू छ, आएको छैनन्। अनि के अरे गएर चाहिँ यही दरमियानमा अब शेरबहादुरजीको बाथरुममा लडेर हात भाँच्यो 2-3 दिनसम्म, त्यो चाहिँ रुमर एउटा चाहिँ फोटोहरू देखाइराखेको थियो होइन। अहिले चाहिँ अब भनौँ न, अब यहाँ त त्यही हो। यहाँ चाहिँ के छ भन्दाखेरिमा त्यस्तै क्रियाकलापबाट लाञ्छित मान्छेहरूप्रति भएको रवैया अथवा होलो खुकुलो फुर्सदिया तरिका विष्णु पौडेलको भयो नि त, बाहिर बस्नुपर्ने केही गर्नु नपर्ने भनेर अब मुद्दा होइन भन्यो, अब त्यो प्रमाणै पुगेको छैन भनिरहेको छ भने त्यसले भोलि फैसला सिआइबीको पक्ष, सिबिआईको पक्षमा देला कि उसको पक्षमा देला, विष्णु पौडेलको पक्षमा देला? अहिले पुगेको छैन भन्छन्, के फैसला दिन्छ त्यसले भनेदेखि यो त मनोबल उच्च त्यस्ता गर्ने भागेकालाई त मनोबल बढ्यो, भाँचे हात त जोडिसक्यो, केही पनि भएको छैन। सचिवालयबाट अहिले चाहिँ नि त्यो आएछ। अब फुत्त आउन बेर छैन, छोरोलाई आउने रे छोरोसित सँगै आउन सक्छन् भन्ने खालको कुरा अहिले चाहिँ मिडियाहरूमा पनि पढ्न पाइयो। किन खुकुलो होलो वातावरण बन्छ भने किन भाग्ने? बचाउने इन्स्टिट्युसनहरू छँदैछन्, सरकार त अनम्याच्योर त देख्यो, हरेक चिजमा तुइन्छ, यसले गरे डिसिजनहरू धोती लाग्छन्, टुङ्गोमा पुऱ्याउन सक्दैन भने यसले के गर्न सक्छ? के किन डराउनु त्यो अब मान्छे? त्यस्तै अहिले प्रचण्डको कुरा, प्रचण्ड चाहिँ श्रीलङ्कामा कुनै कार्यक्रममा गए भन्ने कुरालाई अहिले अर्थ्याइएको थियो मिडियाहरूले कि के छ भन्दाखेरि भाग्यो अब आउन्न भन्ने, किनभने यिनीमाथि पनि भयङ्कर ठुला ठुला काण्ड, धेरै नै आर्थिक अपराधका कुराहरू सोचिराखेका छन्, त्यस कारणले चाहिँ उनी अब फर्किन्नन्, यो चाहिँ एउटा बहाना भागे भन्ने पनि यहाँ मिडियाहरूले देखाइरहेको थियो। तर अब किन अब यस्ता चार्ज लागेका यत्र अरबौँका कुराहरू उठेर थुनामा परेकालाई त चाहिँ यसको कुनै केही छैन। अब भ्रष्टाचार गरेका कुरामा कहीँ चाहिँ के अरे प्रमाणित गरेर सही हिसाब हस्त ल्यापचेप गरेर गरे हुन्छ र नतिजाले त देखाइरहेछ नि। हिजोको सुकुम्बासी आज चाहिँ के अरे हुकुमबासी भएको रहेछ, यति अरबको सम्पत्ति थुपारेछ, त्यो त प्रमाणित भएको छ। के गरेर भन्दा त उद्योग धन्दा केही छैन, छ के भन्दाखेरिमा अब के अरे के छ राजनीति, भ्रष्टाचार गरेर होइन। अब ऊ त छोरा बुहारी बाहिर छ भन्छ, अब त्यहाँ पनि उनीहरूको लाखौँ डलरहरू के कति डलर त्यहाँ जम्मा पो छ अरे। अब त्यो हामीले हाम्रा पनि बच्चाहरू बाहिर छन्, कमाएर चाहिँ कति राख्न सक्छन्, कति कमाउँछन् होइन, पसिनाको आर्जन हो त्यहाँको, उनीहरूको आफ्नो रहन सहन बसाइ उठाइ शैली त्यसले त्यो चिज। अब रामचन्द्रै पौडेलको चाहिँ छोराको 4वटा 5वटा घर छ त्यहाँ विदेशमा भनेर भनेको छ, त्यो पनि महाकाली सन्धिमा गर्दाखेरिमा ल्याएको पैसाबाट गरे भन्छ। अब भन्छ मिडियाहरूले। अब भन्नाले अब त्यस्तो किसिमको चाहिँ के चाहिँ चार्जहरू पनि देखिन्छन् उसमा होइन। अब यो सब चिजलाई अनदेखा गरेर चोख्याइहाल्ने, धोइहाल्ने, यही सुधार गर्ने भनेर जनताले दियो। अब यी दिन्छ भोट तिमीहरूलाई, जनताले दिन्छ। अब यदि तिमीहरूले गर्न सक्दैनौ भने, सक्छ भने च्यालेन्जिङ दिया हो नि यो त जनताले त। तुइया छ, तुइया भाँती पुऱ्याएकै छैन यार, मिलीभगत गरेर खाऊ न तिमीहरूले पनि, देश लुट्ने हो के र कि द्याऊ उनीलाई जिम्मा, कि चाहिँ तिमीहरू पनि त्यतै लाग, होइन भने जनतालाई चाहिँ के अरे फोकटिया आश्वस्त बनाएर यस्ता नतिजामुखी नपुर्याउने, आफै कुहिरोको काग बन्ने, व्यवस्थापन गर्न सक्ने त्यस्तो पनि हुन्छ। अब एउटा पाटो यो चाहिँ अत्यन्तै चाहिँ मतलब चाहिँ कमजोरी देखा परेको छ, कमजोरी देखा पऱ्यो। अर्को एउटा अहिलेको सरकारमा भएको कुराहरूमा अब सिरियल्ली आइरहेको छ, जस्तो विद्युतमा महसुल बढाएर चाहिँ जनतालाई आहत गरायो भन्छ। अब त्यहाँबाट चाहिँ शिक्षामा प्राइभेट स्कुलमा पढ्नेलाई कति पर्सेन्ट बढी पैसा तिर्नुपर्ने गराएर आहत गरायो भन्छ। अब त कसका हितमा गरे हो त्यो कुराहरू? स्वास्थ्यमा त्यस्तै उपचार गर्ने कुराहरूमा पनि त्यस्तै एक्सेस कर तिर्ने गराएर चाहिँ जनतालाई आहत गरायो भन्छ। भने कहाँनिर राहत गराउने हो त के? यस्ता डेली निड, यस्ता चाहिँ निम्न स्तरका मान्छेहरूलाई चाहिँ नि सहजीकरण गर्ने कुराहरूमा नै यदि चाहिँ ट्याक्स करहरू बढाएको भने यसले चाहिँ यसले पपुलारिटी लिन जनमुखी हुन खोज्या हो कि जनतालाई चाहिँ नि अरू दोहन गर्न खोज्या हो त यो भन्ने इस्यु पनि देखा परिरहेछ। अब हेर्न पर्दैन, सबै चिजमा मोनिटरिङ गर्नु पर्दैन, म अबरी ठिक छु भनेर एक रुपियाँ पनि घुस गर्न भने अहिले चार्ज लगाइरहेका छन् चाहिँ बिवाडी गाडी चाहिँ 600-700 गाडी ल्याउँदाखेरिमा यस्तो उस्तो भनेर होइन, अहिले पनि उठाइरहन्छन् देख्छु। अब त्यहाँबाट चाहिँ कर ट्याक्सहरू के अरे चाहिँ नि पेस भइसकेका कुराहरू मोनोपोली ढङ्गले सुधार गरे यस्तो उस्तो भन्ने देख्छु। हालाकि तिनीमा सत्य असत्य के छ र चाहिँ के छ भने वास्तवमा मैले सुने कि चाहिँ जो बिवाडी गाडीहरू छन् ती गाडीहरू लिएर आउनु भन्दा पहिला के थिए भन्दाखेरिमा महँगा थिए, अहिले चाहिँ बजेट पछाडि तिनी अझ सस्ता भएका छन् भनेदेखि कुन चाहिँ नि व्यापारीसित मिलेर खानको निम्ति गरे देखियो त यो भनेर एकजना रमेश प्रसाईले चिरफार गरे पनि देखेँ। देख्नलाई यथार्थ के हो आउनु पर्यो कि त्यो भोइस आउनु पर्यो, गभर्मेन्टको भोइस जनता कन्भिन्स हुने गरिकन आउनु पर्यो नि। अब यो त यस्तै किसिमको चाहिँ लान्छित कुराहरू अब चाहिँ चर्चामा आइरहन्छन्, अझै पनि चाहिँ गरिरहेछ। त्यो ज्ञानेन्द्र शाही यिनीहरूले त्यो त भनि नै रहन्छन्, हाउसमा पनि हुनै यो हामी मान्दैनौँ भन्छ। के हो यो कुराहरू? अब यस्ता यस्ता कुराहरूले सरकार सजग भएको खै त हो भने आफ्नो आन्तरिक कुरा गरेर चाहिँ के अरे हो भनेदेखिबाट त्यसलाई चाहिँ स्पष्टीकरण अथवा त्यसलाई चाहिँ त्यसमाथि चाहिँ के अरे गर्नु पर्यो नि, होइन भनेदेखि फेस गर्नु पर्यो नि। यसरी यस्ता किसिमको चार्ज भुक्तेर बोकेर बसिरहन्छ भने त के हो त भन्ने कुरा आउँछ। अब अर्को कुरा यस्तै कुराहरू अब यो अनमेच्योर्नेस देखिया छ सबैभन्दा नियत ठिकै देखिन्छ, परिपक्वता देखिएन क्या। सबै चिज तुइने गरी काम गर्नु, नतिजामा नपुग्नु, चार्ज लगाइरहेछन् त्यसको फेस नगर्न सक्नु, अब लुक्न पर्ने फेरि प्रधानमन्त्रीले किन लुक्नु परेको छ? जसले गल्ती नै गर्दैन त्यसलाई लुक्न के आएर फेस गरेर उसमा हाउसमै आएर सारा चिज जवाबदेहिता गरेर फेस गर्न नचाहिने गल्ती नगर्ने छ, कहीँ गल्ती हो भने सुधार्नलाई त्यसलाई चाहिँ एक्सन गरेर सुधार्नलाई चाहिँ प्रतिबद्धता के छ त्यहाँ, त्यो पनि देखिन्न। एउटा अर्को अझ थप कुरा अब छिमेकी यता त्यताका कुराहरू छन् जुन अब तिनीहरूलाई चाहिँ कुन कुन चाहिँ विदेश सचिव आउन लाग्यो भारतको, अब यो के गर्नलाई बोलाउनलाई के गर्नलाई उसलाई भेट्न दिने भयो होइन। अब चाहिँ त्यहाँबाट यहाँ चाहिँ अब जर्मनका चाहिँ राजदूतहरू को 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 भेट्न गए, भेट्न दिएन। अब चाहिँ भनौँ न अब चाहिँ मतलब चाहिँ नि होइन, अब ठुल्याइले मात्र त काम गर्दैन नि होइन, अनेस्टी एउटा चाहिँ लोयल्टी एउटा लिबरलनेसले काम गर्छ। जर्मनभन्दा हामी ठुला भयौँ, जर्मनको राजदूत प्रतिनिधि हो नि, त्यो जर्मन देशको प्रतिनिधि आएछ त्यहाँ। अब त्यसलाई भेटेर त्यसका कुरा सुन्ने, नचाहिने कुरा छ भनेपछि नो भन्ने, चाहिने कुरा छ भने यस भन्ने, त्यो होला के र। त्यसलाई पन्छ्याउनाले आज चार्ज गरिरहेछन्, आरोप गरिरहेछन्, अब यसो गर्यो उसो गर्यो भनेर। अब इन्डियाको मान्छे त्यो तिरस्कार गर्नाले आज त्यो भइरहेको छ। त्यस कारणले के हो त भन्दाखेरि कोरिलेसन होइन, कोअर्डिनेसन, समन्वय त चाहियो नि। मपाई मात्रै गरेर हुन्छ, समन्वय नहोस्, डिल गरेर चाहिँ कन्भेन्स कतिपय कुराहरू उपचार हुन्छन्, डिस्कसनमा उपचार हुन्छन् होइन। अब त्यो चिज त वातावरण मिलाएर ठिक छ, कुन तहमा गर्ने भन्ने कुरा त त्यो चिज चाहिँ त्यो त आफ्नो म्यानेजमेन्ट मार्फत पनि त भन्न सकियो होइन। अब त्यो चिज नगरिकन विरोधाभास आइरहेको छ। इन्डियामा अहिले सुन्नमा आइरहेको छ, इन्डियाले त चाहिँ नि अब बालेनलाई चाहिँ नि अब किनभने अब उसलाई चाहिँ नि के छ धम्क्याएर अथवा ऊ जो मान्छेसँग जोसँग छिमेकीसँग बढी आश्रित छ हामीहरू त, तिनतिरबाट भारत छ, एउटातिर चाइना छ, चाइनामा अब पहाडै पहाड हिमालले गर्दा त्यहाँबाट चाहिँ हामीले चाहिँ सहजीकरण तरिकाले नुनको भाउ सुन हुन जान्छ त्यहाँबाट लिएर आऊँ भन्ने हो भने, तर इन्डियाबाट त हाम्रो सहज बाटो छ, सजिलो न। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ त्यहाँबाट चाहिँ बाध्यात्मक एउटा भौगोलिक परिस्थिति, एउटा चाहिँ हाम्रो अवस्था, हाम्रो चाहिँ व्यवस्था, हाम्रो चाहिँ कमजोरीका कुराहरूले गर्दा हामी चाहिँ उस त कमसेकम रिलेसन त राम्रो राख्न पऱ्यो नि। यसको मतलब स्वाभिमान गुमाएरै खतम हुनुपर्छ भन्ने होइन, आफ्नो स्वाभिमान बचाएर पनि त रिलेसन राख्न सकियो। अनि त्यसमा छुपा रुस्तम भएर के अरे के छ भन्दाखेरिमा स्याबासी आउँछ त, अब इन्डियाले पनि जाल प्रपञ्च गर्न लाग्छ, अब बालेनलाई चाहिँ नि साइड लगाउनलाई भन्ने कुरा मैले आज मिडियाहरूमा हेर्दै थिएँ। अब के कति सत्य छन् तिनी कुराहरू। अब त्यो चिज चिरफार रिलेसन ठिक राख्ने कुरा त गर्न सक्न पऱ्यो नि। आफू सबैतिरबाट आत्मनिर्भर भएको छ र त्यो सब चिज गरेको छ भने होइन, कसैको आवश्यकता छैन होइन, बरु आफूप्रति आश्रितहरू छ भन्नेमा पो एउटा चाहिँ नि भनौँ न अलिकता आफ्नो एउटा चाहिँ नि डिफरेन्स मा चाहिँ नि उभिन सकिने हो। तर यहाँ टोटलमा चाहिँ के अरे हामीहरू चाहिँ अब कुनै तरिकाबाट हामीहरू चाहिँ उनीहरूप्रति चाहिँ नि आश्रित हुनु परेको छ एक किसिमले भने त्यस्तोले उहीसित टकराव र उहीसित चेसिङ र उहीसित कोरिलेसन राख्न नसक्ने, झुक्ने, सबै खतम हुने कसले भनेको छ र? तर पनि होइन त्यो रिलेसन त बनाउन सक्न पर्थ्यो नि। आज यो कुरा उठान भइरहेछ भारततिरबाट पनि होइन। अब चाहिँ यहाँ त चाहिँ खानु न, अब चाहिँ अमरेश सिंह जस्ता मान्छेहरूले चाहिँ नि अब भन्ला पार्टीको चाहिँ अब टिकट लिएर चाहिँ चुनाव सत्तासीन पार्टीकोबाट चुनाव जितेर आएर त्यो गरेका छन्। तर चाहिँ नि अहिले चाहिँ के छ भन्दाखेरिमा अब यो सरकार टिक्दै टिक्दैन, 6 महिना टिक्दैन, ह्यान त्यानका कुरा उनकै पार्टीका भित्र मान्छेबाट मनिष झा त्यस्तै गरेर बोल्नुलाई प्रवक्ता भए मान्छे, यो के तरिका हो यो? तिम्रो त नाङ्गिन लाग्यो यार रासोपाका मान्छेहरू त। अब म त भन्दैछु पार्टी त अब चरनाम नाङ्गो हुन लाग्यो, यस्तो हो त। अरूलाई चाहिँ नि सबक दिन्छु, सिकाउँछु, देश सुधार्छु, उदाहरणीय बन्छु, गराउँछु जनतालाई भन्नेले, राहत गर्छु भन्नेले, आज विकास गर्छु भन्नेले आफ्नो भित्र सँगाल्न सक्दैन, फुटको स्थिति निर्माण गर्न थाल्छ भने जनअपेक्षा जनआशा कहाँ जान्छ? अब जनताले अब चाहिँ के अरे चाहिँ उल्टो कुराहरू लगाइसक्यो, किनभने उसले गरेका निर्णय पनि परिणाममुखी हुन्नन्, तुइन्छन् जम्मै, व्यवस्थापन मिलाउन पनि सक्दैन, छरछिमेकीसित पनि के छ भन्दाखेरि कोरिलेसन राख्न सक्दैन, आपत्तिजनक कुराहरू सुन्नमा आइरहन्छन्। मिडियाले नव भारतले भन्यो रे, के अरे उसले भन्यो भारतले चाहिँ अब यो सरकार बालेनको विरुद्धमा अब गर्दैछ भनेर अब हिन्दी बिबिसीले भन्यो अरे भन्ने कुराहरू सुन्नमा आज एउटा मिडियाले भनेको देखेँ मैले। भने यो कहाँ कहाँसम्म जाने सन्तुलन बिगार्न खोजेको छ यसले। न एउटा कुरा एक्सन गर्न सकेको भए, टिक्ने गरी टुङ्ग्याउन सकेको भए आज चाहिँ के छ भनेपछि वाइ वाइ भइराखेको थियो। सबै तुहेर जाने बेलामा यो निकममा के गर्न सक्ने हुन्छ तर्फ छैन। अब त्यस्तो निकममाप्रति आशा के गर्ने त? न छिमेकी न विदेशी न कसैले स्वदेशीले भन्ने तरिकाको अहिले विश्लेषण चुल्लिन थालेको छ। अब मैले यो किन भन्दाखेरि सक्छ भने सुधार्नको निम्तिमा अझै पनि के गर्दाखेरि हुन्छ, उसको नियत ठिक छ फेरि। अब त्यस कारण नियतले मात्रै हुने रहन्छ, वातावरण म्यानेजमेन्टदेखिबाट म्याच्योरनेस, एउटा वयस्कता, एउटा अनुभवी मान्छेहरूको आवश्यकता, त्यो सबै चिज हुँदो रहेछ नि त। त्यस्ता चिजको एनालाइसिस गरेर अगाडि बढ्ने भने फेल हुन्छ, जम्मै कुरा तुइन्छ, मिलाएर जाने नसकेको कुराहरू छ। अब अहिले अब भनौँ न मैले भने अब शेरबहादुरजीको अहिले अभिनय हात भाँच्या भने सुध्रिगयो त्यो त किन आयो 2-3 दिनसम्म, त्यस बेलासम्म होइन भन्ने किन आएन? अहिले चाहिँ अलिकता चाहिँ विष्णु पौडेलको नतिजा, अर्कोको नतिजा, अब चाहिँ खुकुलोपनको नतिजा हाबी भएको देखा पर्यो। त्यहाँबाट जाने त हात भाँच्या होइन्छ त्यो भन्ने आउँछ। त्यो सचिवालय किन सुत्या थियो हिजो, किन भन्न आज भन्दैछ त्यो एक। अब चाहिँ नि अब भनौँ न प्रचण्ड पलायन भएको आउँदा किन उनका छोरी ज्वाइँदेखिबाट सारा सबतिर चाहिँ ठुला ठुला भोल्युमका चाहिँ चार्जहरू सोचिरहेको थियो, सम्पत्ति शुद्धिकरण उनीमाथि लागेर सम्हाल्नै नसकिने स्थिति भएको थियो। उनको जवाब मैले दुःख गरेर आर्जन गरे भन्ने खालको आशा भन्ने पनि आयो। अनि उनले नसकिने भएपछि के भने अन्तमा भने हामीले गल्ती गरेकै हो, हिजो हामीले पैसा र पदको निम्तिमा हामीले जनतालाई भुलायौँ, अब जनतालाई रणभुल्लामा पार्न सकिन्न, धेरै गाह्रो छ। उनकै अभिव्यक्ति पनि आएका हुन्, स्वीकारोक्ति। अब त्यस अवस्थामा अब चुल्यो कि त अब यो सरकारले पक्राउ गर्छ कि त भन्ने चर्चा चलिरहेको बेला फुत्त एकाएक श्रीलङ्का गएको कुरो आयो। अब यसलाई अर्थ के लगायो विश्लेषकहरूले कि भाग्या हो त्यो, अब आउन्न फर्केर भन्ने अर्थ लगाए। अब म त यो अहिलेको परिस्थिति हेर्दा हेर्दा के देख्छु भन्दाखेरिमा अब केपीका हुङ्कार ठुला ठुला आइरहेका छन् है। फेरि अहिले अब किन विष्णु पौडेल फुत्किनु भने मतलब केपीलाई कसले छुन सक्ने? अब केपी त केपी झन् होइन, किनभने यसले गर्न सके त देखिँदैन क्या। त्यत्रो मान्छेहरूको हत्या भएको छ, त्यत्रो अपाङ्ग छन्, तिनका विषयमा 13 दिन थुनेर छोडिदिए पनि हो। अब त्यो अझै पनि बाहिर बसेर पूर्वपक्ष गर्ने छँदै त्यो एक्टिभ कहाँ गयो, के भयो, के भइरहेछ, के गरिरहेछ यसले यो सरकारले हो। त्यो किसिमको मा जनतामा अब आशा निराशामा परिणत हुन लाग्यो। अझै पनि करेक्सन गरेर टाइमभित्र सधैँ सरकारले व्यवस्थापन मिलाएर सकारात्मक नतिजामुखी पुर्याउने तौर तरिकाका गतिविधिहरू अगाडि बढाओस् र चाहिँ के परिणाममुखी होस्, शुद्धिँदै जा। हाम्रो चिन्तन त यही हो नि। अब चाहिँ भनौँ न, अब अहिलेको यो खुकुलो वातावरणतिर गएको भावनाले शेर्पा प्रचण्ड फर्केर आउँछन् अब भन्ने तरिकाको फेरि चाहिँ नि कुराहरू सुन्नमा आउनु लाग्छ, नत्र भागे आउनु भन्ने थियो। भन्दाखेरि यो किनभने सबै कुरा गभर्मेन्टले लिएको कुराहरू तुइरहेछ नि त। अब उसले पनि अहिले बालेन शाहले पनि अलिक फ्लेक्सिबिलिटी लोयल्टीतिर गएको पनि देखाएको छ। के भन्दाखेरि अब राजेन्द्र लिङ्गदेन हिजो कसैलाई नभेट्ने मान्छेले होइन, हाउसमा नजाने मान्छेले फुत हाउसमा पनि आयो, फुत राजेन्द्र लिङ्गदेनहरूलाई भेट्यो। अब हरेक नेतालाई केपीलेदेखिबाट सबैलाई भेट्ने, अब दोहोरो इन्टरेक्सन गर्ने कुराहरू आएछ। के को लागि आफूलाई चाहिँ नि अडानमा अलग्गै राख्या त हिजो? त्यो अडानले चाहिँ नतिजा ल्यायो ल्याएन? होइन भने किन गरे त्यो? मेलीजुली भगत गरेर त खावा हुन्थ्यो नि हिजोका त फेरि उहीमा त आयो कुरा त भन्ने तरिकाको विश्लेषण पनि यहाँ छ। त्यस कारणले यो अपरिपक्वता भयो, पक्का कुरा हो, म्याच्योरनेस देखिएन, नतिजामुखी भएन होइन हरेक चिजहरू। अब चाहिँ के त भन्दाखेरि अब यहाँ चाहिँ नि दलाई लामाको चाहिँ नि कहाँ चाहिँ नि मनाइयो अरे चाहिँ नि बर्थडे भन्ने कुराहरू चर्चामा आएको छ होइन। त्यसलाई चाहिँ गभर्मेन्टले बिदा पनि दियो अरे भन्ने पनि आएको छ। अब यो के कस्तो हो? टिओबीले चाहिँ नि यो सब गरेको कुरा, दलाई लामाको पहिलो बधाई पनि आएको कुरा, यही बालेन सरकारलाई यो चार्जहरू पनि छँदैछ। के अब अहिले के भनिरहन्छन् भने यो चाहिँ नितान्त चाहिँ जस्तो जस्तो रासोपाका अधिकांश मान्छेहरू अमेरिका होइन बाहिर चाहिँ नि गएर चाहिँ नि आर्जन गरेर अथवा चाहिँ नि काम गरेर त्यहाँको स्कुलिङमा होइन अब के अरे गरेर आएका मान्छेहरूको समुदाय छ यहाँ। एक अर्थमा तिनीहरूको भातृ संस्था जस्तो यो हो, तिनीहरूको इसारामा चल्छ, चार्ज गराउँछन्, मिडियाहरूले ल्याउँछ, विचारकहरूले त्यो भन्छन्। अब चाहिँ नि अब त त्यस्तै छनक देखाउने, अब यतातिर चाहिँ नि अर्थ लाग्ने गरी दलाई लामाको चाहिँ नि बर्थडे मनाएको बिदा दिएको कुराहरूले प्रुफ गर्छ त्यस्ता कुरालाई। अब यसमा के छ त, कि साँच्चै हो त होइन? त्यसो भए त यो देशले आश, जनताले आश के गर्छ? विदेशीको इसारामा सङ्केतमा चल्नेले त सँगाल्दैन, त्यसले त हुँडल्छ यार। जो मान्छे आफ्नो देशबाट बहिर्गमन भएर बाहिर बाहिर बस्न परेको छ, त्यो मान्छेको इसारामा अथवा सङ्केतमा अथवा उसको चाहिँ के अरे आधारमा अब मुभ गर्छ यो सरकार चाहिँ गरे हो आएकै त्यही कारणले हो भन्ने सम्मको चार्ज भन्ने लगाएको देखेँ मैले त। भन्दाखेरिमा अब त्यसो हो भनेदेखि यो सरकारप्रति अत्यन्तै पूर्ण रूपले आशावादी जनता कसरी हुने? आफ्नो स्वाभिमानमा आफ्नो तौर तरिकाले देशहितमा चल्छ यो भन्ने करिब करिब देखाएको थियो बालेनले त, प्रधानमन्त्रीले त। अहिले यस्ता चार्ज गर्छ, यी के कुरा हुन्? अब बोल्दैन ऊ, खण्डन मण्डन यस्तो यस्तो चिरफार गरेपछि त आउँछ नि कुरा त, कसले गरिदिने त? यहाँ चाहिँ के छ भन्दाखेरि अब उसकै पार्टीका चाहिँ नि मान्छेहरूको के छ भने एक थरीले रविलाई भारतले पनि उचालेको छ भन्छन्, रविलाई उचालेर बालेनलाई परास्त गराउनेतिर गएको छ भन्छन्। अब यतातिर रविको तागत र साहस त छुट्टै हो, उसले उसको तागत र साहस भुक्तमान भएका पुरानाहरूले लखेट्या हुन् र चाहिँ अहिले रवि आयो भनेदेखि त फेरि के छ भन्दाखेरि यसले त चाहिँ नि धेरै पो यसका आँखा त धेरै छन्, यसले त भित्र बुझ्ने मान्छे भनेर अहिले चाहिँ रविका विरुद्धमा मुद्दा एक्टिभ गराएको छ त्यहाँ अदालतमा। र चाहिँ यो सहकारी ठगी यताउतामा हिजो निलम्बन भयो हो, आज यसलाई चाहिँ निलम्बनै गर्नुपर्छ आज पनि भनेर हालेर चाहिँ कसले हो? अब उकास्ने हलाउने छँदैछन् उनी। अनि त्यहाँबाट त त्यो विषयमा रविलाई खतरा भन्ने मैले हिजो एउटा पढेको थिएँ। भन्दाखेरि अब उसलाई पनि त्यसरी चाहिँ नि मतलब चाहिँ नि अहिलेबाट जो तेर्छा अवस्था छ तरवार घाँटीमा रविलाई, किनभने आयो भने त ऊ त चाहिँ नि एउटा स्टेमिना भए मान्छे, म्याच्योर्ड मान्छे, उसले चाहिँ त गर्न सक्ने मान्छे हो खासमा भन्यो भने नतिजा विकृति सुधार्नुको निम्तिमा। अब ऊ किनभने होइन, अब यो त के छ भन्दा उसलाई माथि तरवार तेर्छाइदिए सुन्नुमा आउँछ। यो चाहिँ नि बालेनले चाहिँ नि गरेको कुरा सबै धोती लगाएको छ, फेलियर भएको छ। के काम गरे हो त्यो फेलियर हुने काम? व्यवस्थापन नमिलाइकन गरेको काम होइन। त्यो हुनाले अब यो चाहिँ नि योतिर चाहिँ नि अब भनौँ न यो केटाकेटी खेल भयो। वास्तवमा चाहिँ के छ भने यसलाई अलि सुधार्न पर्यो। वयस्क पाका पुराना मान्छेहरूको चाहिँ नि उसबाट गर्नु पर्यो काम त। केटाकेटीहरू मात्रै भएर हुन्छ, नियत मात्रै सफा छ भनेर त भएन, भाँती पुर्याएर गरेर टिकाउ हुने खालको काम गर्न पर्यो, नत्र त केही अर्थै भएन। यो यत्रो विध्वंस, यत्रो घटना, यत्र हत्या, यत्र कहाँ पुग्यो खै त्यो कुराहरूको केही छ? भदौ 23 गतेको घटनाको, 24 गतेको घटनाको केही छ? अझ उल्टो चार्ज गर्छन् 24 गते त यिनै टिओबीवालाले त्यो पो गरे हुन्, यिनी सब टिओबीका हुन्, यिनी चाहिँ बालेनहरू सबै चिजहरू भन्छ। अब कहाँनिर जनता चाहिँ त रणभुल्लोमा छ। स्पष्ट नीति, स्पष्ट खाका, परिणाममुखी हुने तरिकाको एउटा चाहिँ नि अपनाएर अगाडि बढेको भए आज निराशा पैदा हुन्थेन। अब एक अर्थमा निराशातर्फ गएको छ जनता। त्यो सुधार चाँडै, धेरै चाँडै परिमार्जन गरेर एक्सन उन्मुख हो। अब यस्तो जे जे पुरानो म्यानेजमेन्ट राखेर जाने, आफू निर्णय गर्ने, उनले धोती लाउने, त्यही त भइरहेको छ र। चाहे अख्तियार भन्नुहोस्, अख्तियार भनौँ, चाहे चाहिँ अब न्यायालयहरू भनौँ। अब सिआइबीले चाहिँ यो यति यति प्रमाणले यो भनेर हाल्छ, मुद्दा हाल्छ। अब विशेष अदालत त यो त होइन, यो त केही प्रमाणै फेला परेन, यसले के देख्यो, उसले के देखिन, जनताले देखाएको छ, फेरि प्रमाणित छ। यहाँ त जनताले के देखाएको छ भन्दाखेरि अब एउटा उदाहरण मात्रै सबैलाई अघि भने मैले विष्णु पौडेलको कुरा, 52 सालको सुकुम्बासी भनेर सरकारको जग्गा लिने, आज 2 अरब बढीको सम्पत्ति कहाँबाट भयो? पेसा चाहिँ राजनीति, अझ डलर पो छन् रे, लाखौँ डलर छोरा बुहारीका नाममा त्यहाँ विदेशमा भन्छ। त्यो कसरी भयो? अब त्यो परिणाम आज सबै उसको चाहिँ नतिजा। अब 30 बिघा जग्गा चाहिँ कसैकोमा राख्या त्यहाँ चाहिँ भन्छ भैँसेपाटीमा चाहिँ अब आलिसान विशाल महल तयार गरेको कुराहरू, अब त्यसमा आगो लगाइदिए, अहिले पनि फेरि त्यस्तै महलमा बसेको कुरा, यो सबै चिज चाहिँ नि होइन। अब परिणामले त यो देश दोहन भएको देखाउँछ होइन, प्र्याक्टिकल परिणामले। तर अब इन्स्टिट्युसनहरूले उनले तयार गरेर इन्स्टिट्युसन के भन्छ, प्रमाणले देखिन भन्छ। प्रमाण के हो त? त्यो प्रमाण परिणाममा हेर त, सारा कुरा आइरहेको थियो, सिआइबीले देखाएको छ सबै र भनेको छ। तर चाहिँ त्यो भएर यो सब चिज चेक जाँच बाँच छाँच सबै चिज गरेर हात हाल्नुपर्छ। त्यो यिनीहरू आज 13-14वटा भइसक्यो निर्णय सरकारका, सब धोती लायो भन्छ। अनि सरकारको साख बढ्यो कि घट्यो? गर्न खोजेको कुरामा नतिजामा पुग्दैन यो भन्ने। अब यसको आलोचना चुलिन थाल्यो थालेन, छिमेकीहरू असन्तुष्ट, विदेशीहरू असन्तुष्ट भयो भने के हुन्छ, के हुने? त्यसमा झन् अशान्तितिर जाने हुन्छ। विकृति समाधान गर्नलाई खोइ केपी ओलीको कुरा भनौँ न, केपी ओलीलाई चाहिँ नि अब अहिले त झनै अब जस्तो यो लुज किसिमको झन् परिपाटीले अब किन तर्सिने, एकपल्ट थुनामा 13 दिन गएर सहज बाहिर आएको भने यही इन्स्टिट्युसन आफूले बनाएका इन्स्टिट्युसनहरूको कारणले अब चाहिँ के अब विष्णुै पौडेल चाहिँ नि अब थुनामा बस्नु नपर्ने भइसक्यो, यत्र प्रमाणित भएको कुरामा थुनामा बस्नु नपर्ने भइसक्यो। केपीको डर नि, केपीको स्वर त वात्तै माथि कहाँ पुगेको छ भन्ने कुरा त च्यालेन्ज यस्ता किसिमका ललकारै आइसक्यो फेरि भने म त भन्छु यो कन्ट्रोल गर्नु नसके यो मतियार हो, यो कन्ट्रोल गर्नु नसके यो सरकार पनि मतियार बन्या हुन्छ होइन भने सक्छु भन्नु गएको होइन, खै त सक्या। त्यसै चाहिँ नि नाम लेखाएर साइनबोर्ड टाङ्न गएको हो कि सुधारको लागि गएको? बाचा के गरे हो जनतासित सुधारको दुई तिहाई ल्यायो। अब आपसबाटै तिनीहरूले चार्ज गर्न लाग्छन्। अब अमरेश सिंह, मनिष झाहरू तिनीकै पार्टीका मान्छेहरूले बिल्कुल अब भन्न लाए दसैँ मान्न सक्दैन यो सरकारले अब होइन, विभिन्न किसिमको कुराहरू चार तेर्सिरहेछन्। किनभने उही चाहिँ छैन, एउटा सानो चराले चाहिँ नि बाँसको टुप्पामा गएर बसिसकेपछि अनि यो बाँसको टुप्पो बाँस नुङ्या कुरा गर्दाखेरि मैले नुङ्गा हुँ म बसेर भन्थ्यो क्या त्यो फिस्टेले होइन।
अनि अर्कोले त्यसले भने त्यो त खुट्टी हेरेर पताएँ भनेर त्यस्तै भइसक्यो। अब चाहिँ नि अब यत्र डिसिजन गर्छ तुइन्छन्, अब छरछिमेकी वरपरका मान्छेहरूको असन्तुष्टि चुल्लिएर गइरहेको देखिन्छ, आफ्नै पार्टीभित्रका मान्छेहरूको असन्तुष्टि चुल्लिएर गएको देखिन्छ, आफ्नै क्याबिनेटभित्रका मान्छेहरूको आलोचना भइरहेको देखिन्छ भनेदेखि कहाँनिर सँगाल्न सकेका देखियो त? अब त्यो ढिलो भएको छैन, अझै पनि 3-3.5 महिना भयो होला त। अब अझै पनि कोसिस गरेर कमसेकम चाहिँ मूर्त रूप दिन पऱ्यो नि, होइन? अब केटाकेटी खेल गरेर कहीँ हुन्छ र, म भित्रभित्रै मनन गरेर हुन्छ र? बाहिर एक्सनमा देखाउन सक्नु पर्यो, प्रमाणित गरेर देखाउन सक्नु, हात हाल्नु हुन्न नत्र आफू सुधार गर्ने कोसिस गरे भयो नि त। कसैमाथि प्रहार मात्रै गर्न किन पर्छ र? आफू सुधार गरेर गएपछि त प्रहारै नगरिकन गए पनि के छ भने नतिजा देखाइदियो, सुधार गरेर अरू कुराहरूमा राम्रो ल्यायो भने त सिद्धो नि, त्यो पनि देखिन्न। प्रहार गर्न खोज्ने नतिजामा नपुर्याउने, सुधार गर्ने यता खोज्ने नसक्ने भयो भने के अर्थ? आशा त निराशामा परिणत हुन्छ। त्यो भएर यो सब चिज चाहिँ अति अब होइन अलिकति चाहिँ नि तादात्म्य कता गयो, के हुँदैछ, के गर्दैछ, कता जाँदैछ, यस्तो तरिकाले त हुन्न। यो सरकार दुई तिहाईको भए पनि यो सरकारले लिएको रणनीतिहरू राम्रा सकारात्मक देखिन्थे तापनि होइन, आज चाहिँ के छ भने सबै धोती लाग्ने हो भने यसले एक्सन गर्ने, उही कमिलाको खेती फट्याङ्ग्राले मेटी भयो भएन, यसले एक्सन गर्छ, अदालतले तुहाइदिन्छ, के अर्थ छ त त्यो? व्यवस्थापन गर्नु परेन पहिला, कानुन संविधानहरू चेन्ज गरेर आफ्नो चाहिँ सत्यतिर जान पर्यो, कसैलाई पनि पूर्वाग्रह राखेर प्रतिशोध गरेर होइन, सत्य यथार्थतिर गएर विकृति सच्याउने कोसिस गर्नु पर्यो र नयाँ तरिकाले चाहिँ अगाडि बढ्नु, नत्र किन अब फेरि उही प्रवृत्ति डेभलप पन्पेर जान्छ। अब भइराखेको छ अहिले पनि स्थानीय निकायहरूको मैले कुनै इम्प्रुभ भएको देखाएको छैन भने अरू बढेर जान्छ, के गर्नु सक्ने रहेछ, के रहेछ र यी बेकार फुस्सा कुरा भन्ने हुन्छ हुन्न। होइन भने टिकाउ सुधारको लागि गरेका एक्सनहरू चाहिँ कार्यान्वयनतिर जानु पर्यो नि, फेलियर हुने किसिमको गऱ्यो भने के मतलब भयो त्यो? त्यसो भएर यसले चाहिँ नि मान्छेलाई नैराश्यतातिर लगेको छ। सावधान, सरकारले, बालेन शाहको सरकारले बडा बुद्धि पुऱ्याएर गाम्भीर्यताका साथमा सबै म्यानेजमेन्ट तयार गरेर अनि चाहिँ नि आफूले गर्ने कार्यक्रमहरू सफलीभूत हुनेतर्फ कदम चालोस्, त्यसरी सोचेर चालोस्। ए यो सतै कुरा गरेर केही केही हुनेवाला छैन, बिग्रिरहेछ सबै, भत्ताभुङ्ग भइरहेछ, के सोचिन्छ अब त्यसमा? यतातिर सुझावका साथ र पूर्ववत सत्ता सञ्चालकहरूबाट भएका व्यथितिहरू जगजाहेर भएको छ। अब चाहिँ नि जस्तो हिजोकै नती परिणाममा देखाइदियो चुनावमा जनताले, जनता प्रतिवादमा उत्रिन ती तानाशाहहरूसित सक्ला नसक्ला, तर आफ्नो अधिकार प्रयोग गर्ने ठाउँमा त गर्नु सक्दो रहेछ नि। नाङ्गेझार पारे अवस्था छ नि। त्यो हुनाले त्योभन्दा पनि अझ नाङ्गेझार पार्छ, अझै पनि कसै केही थाहा पाएको छैन भन्ने जसरी म पाइ गएर कडा ठुला स्वर गरेर कामै छैन, जनताले सब बुझिसकेको छ। त्यस भावनाले हामी एकदम नवोदित भएर एकदम नयाँ भएर आइहाल्छौँ, त्यो गर्छौँ यो गर्छौँ, अब जनता हामीतिर छन्, यता यता फुस्सा फोक्रा नारा। अब एकजना ऐन बहादुर महरले चाहिँ गजब फटफट्ती चाहिँ हाउसमा यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीले चाहिँ नि अब साक्षरता बढायौँ, हामीले चाहिँ निरोगिता बढायौँ, ठुला महारोगहरूलाई खतम गऱ्यौँ, यो पिरियडमा कम्ती काम भएको छ भनेर डाटा बोलेका थिए। एकजना चाहिँ त्यो न्युज 24को सायद चाहिँ एकजना के नाम छ, उनले यस्तो काउन्टर चिरफार गरेका थिए, उनका ढोङ, उनका गलत डाटाहरूलाई यो गलत कुरा गरेर जनतामा भ्रम फैलाउने, अझ हाउसमा बोलेर मान्यजी भन्दै खण्डन मण्डन गरे त्यो न्युज 24को। त्यो हेर्दाखेरि मलाई त्यसलाई धन्यवाद दिने जस्तो लाग्यो त्यो न्युज 24को मान्छेलाई। भ्रमजाल छरेर ल यो गरेँ भन्ने त केही छँदै छैन के। अर्काले गरेको कुरालाई अब स्वास्थ्य सम्बन्धी महारोगहरू चाहिँ तिनीहरूलाई कम गर्नको निम्तिमा होइन वर्ल्ड ब्याङ्कले विदेशीले त्यो सहयोग गरेर अहिले निराकरण गरेको छ। अहिले मैले देख्दैछु जापानमा 100 वर्ष त नर्मल भए मान्छे बाँच्ने भइसके, अब 150 गराउँदैछ अरे उमेर बढाएर, किनभने अब सबै चिजको समाधान खोजेर निदान गर्नुतिर लाग्ने हो भने त मान्छेको बढ्ने भयो नि आयु। त्यो त्यहाँसम्म पुगेको बेलामा यहाँ दाग लाउँछ के अरे विश्वले गरे अनुसार त्यो चिज चाहिँ नि बाटोबाट अथवा सहयोगबाट भएको कुरालाई हामीले गरे भने दाग लाउँछ भन्नु भन्यो क्या त्यहाँ।
जाल प्रपञ्च मात्रै गरेर चाहिँ नि अझै पनि तानिम्ला भन्ने इच्छा छ। यथार्थमा अहिले गरेको छ, अहिलेकोले गरेको छ गर्नु त। अहिलेकोले के गरेको छ? सहकारी पीडितहरूलाई पैसा बाँड्न लाग्छ, दिलाइदिन लाग्छ, सुकुमासीहरूलाई लाल पूर्जा दिलाइदिन लाग्छ। अहिलेकोले गरेको छ, अहिलेकोले त्यस्ता देऊ न, यो प्रमाण, यो गऱ्यौँ त्यो गऱ्यौँ, सारा डुबाउने पुराना चाहिने सङ्घ संस्था कम्पनी कारखानाहरू बेचेर खाने, नदीनालाहरू बेचेर खाने, परिणाम त त्यो हो नि गरेको त। त्यसका कारणले जनता असन्तुष्ट हो नि। राज्यका चाहिने जग्गाहरू हिनामिना गरेर खाने, घाटा लाग्ने गरेर गिरिबन्धु टी स्टेटको नुन र सुन साट्ने निर्णय गरेर खाने, पतञ्जलीको जग्गा त्यस्तै गरेर खाने मुद्दै चलिराखेका छन्। यस्ता यस्ता गई त रिजल्टमा देश दोहन गरेको, जनतालाई हानि पारेको, देशलाई बर्बाद गरेको, कत्रा कत्रा सन्धि सम्झौता गरेर डुबाएको कुराहरू आइराखेका छन्। सास फेर्न हामीले सजिलै फेर्ने गरेका छौँ भन्छ। त्यो ऐनबहादुर महरको चाहिँ नि अभिव्यक्ति त त्यही नै देखियो। त्यो क्रमिक रूपले उनी कुराहरू, सुधारका कुराहरू देश विदेशले, विश्व ब्याङ्कले, छिमेकीहरूले गर्दाखेरिमा भएको कुराहरू हामीले गऱ्यौँ भने छाती पिट्छ है हाउसमा। उही चाहिँ नि अब यिनी कुरा गरेको साध्य छैन। जनता हाँस्छ, जनता हाँस्छ, झुक्क्याएर ढाँटेर। अब अहिले जनताले कहाँ विश्वास गर्छ त? तिनी त्यहाँ एउटा झुक्काएर गए, तिनीहरूले चाहिँ भनेको कुरा पो सही हो, ओ फलानाले भन्नुभयो यो यो भन्छ र जनताले आफू समीक्षा गर्न सक्ने भयो। अब विश्व यति साँग्रो भयो, कहाँ के भइरहेछ हेर्दै गऱ्यो। आज लोकतन्त्र आयो, मैले कतिपल्ट भन्ने यो सिङ्गापुर दुबईहरू आज चाहिँ बालुवै बालुवा भएको कहाँ पुग्यो आज यही पिरियडभित्र, लोकतन्त्र आएपछिको पिरियडभित्र। यहाँ अब यहाँ यो चाहिँ यसका भएका सम्पत्तिहरू सबै बर्बाद भएर के भए, यही उदाहरण छँदैछ, धेरै चाहिएको छ र त्यो बेला फुर्ती नलागे हुन्छ। यो पिरियडमा दोहन भएको छ धेरै। यो पिरियडमा अब कोहीले त लुटपाटै गरे, ग्रुपै बनाएर ब्याङ्कहरू लुटेर सारा विदेश लगेर थुपारेका छन् भन्छन्, डकैती चाहिँ गरे। किनभने उद्देश्यमूलक तरिकाले गरेर देश र जनता हितमा गरेको भए त्यो पनि मान्य हुन्थ्यो क्या। त्यो त भएन, यथास्थिति संसदीय अभ्यासमा आछन्, यही अभ्यासमा थिए, लुटपाट गरे हो रे, अनि त्यो सम्पत्ति जम्मा गरेर आएर टुक्रिन थाहा यहाँ गरे, त्यही होइन, उनीमाथि हिलो छापा छापा आपसमा भयो। कसैले कसैले चाहिँ के गरे, कसैले के गरे भने पटक पटक जनतालाई चाहिँ के अरे दिग्भ्रमित पारेर आएर चाहिँ के छ भन्दाखेरिमा भ्रष्टाचार गरेर देशका चाहिँ होइन जनतालाई दोहन गरेर आफू आर्जन गरेर आज थुपारेर के के गरेका कुराहरू देखाइरहेछ होइन। भागाभाग छन्, कोही कोही अझ चिल्लाएर हिँ चिल्लाएर सबै मेटाइहाल्छु भन्नेमा लाग्दैन, आफूले गरेका इन्स्टिट्युसनहरूको शेष अवशेष छँदैछन् नि, हो तिनीहरू ढाकछोप गर्छ भन्ने छ र चाहिँ त्यो गरिराखेका छन्। अब यो सरकारले कुहिरोको काग भएको छ, ती कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गरेर अगाडि बढे पो त होला। त्यो त परिपाटी हो नि, यो त परम्परा हो नि। सत्ता परिवर्तन भए पछाडि सबै निकायहरू म्यानेजमेन्ट मतलब तटस्थ ढङ्गले गराउने, कसैले गरेका आफ्नो लागि मुभ गराएका चाहिँ तिनी इन्स्टिट्युसनहरूले चाहिँ कोही नयाँ आएको सत्तालाई चाहिँ साथ सपोर्ट गर्छन्, त्यो गराएर गएको भए असफल हुन्थेन। यो सब कुराहरू हो, यी कुराहरू सबैले सबक सिकौँ, सबैले चाहिँ त्यहाँ अलिकता गएर अब हुनेवाला छैन। पुरानाले जुन गरे त्यो चिज रिपिट कुनै हातमा हुनेवाला छैन। अब सजाय भुक्तिने या आफूलाई कन्ट्रोल गर्ने हुनेछ। अब नयाँ युवाले त्यसरी बुझाएको छ। अब चाहिँ के छ, यो सरकारले त बुझाएको छ, बुझ्नु त गर्दा भाँति नपरे मात्रै हो, उसको नियत त ठिक छ, तर भाँति पुर्याइन र असफल भयो। अब पुऱ्याउला नि, इतिहासबाट पाठ सिकेर अब यस्ता सुझावहरू पनि आइराखेका छन्, भाँति पुऱ्याएर जाल गर्ला। त्यस कारणले सबैले आफ्नो आफ्नो तर्फबाट यसलाई आत्मसात गरेर सुधारको कोसिस गरौँ, मेरो त यही चिन्तन हो। यति भन्दै मेरो भनाइलाई यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा भेटेर कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।